नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। जनताले मुन्ट्याएर फालेको राजतन्त्र फर्कन्छ भन्नु सम्भव छैन, प्रधानमन्त्री ओली। बैंकका सेक्युरिटी गार्डकै बन्दुक र गोली चोरी भयो, प्रहरीले बुझायो तीन कुने घटनाको अनुसन्धान प्रतिवेदन, आइतबार मात्रै मुद्दा दर्ता हुने। 2 महिनाभित्र पशु कल्याण ऐन ल्याउने कृषि मन्त्री अधिकारीको प्रतिबद्धता। हामी गरिब र बेरोजगारीको दुष्चक्रमा फसिसकेका छौँ, यसबाट निस्किनुपर्छ डाक्टर बाबुराम भट्टराई। नेताहरूकै ठूला प्रयत्नले गर्दा देश बिग्रिएको हो, घनश्याम भूषाल। एयरपोर्ट भन्सारमा प्रतिदिन करोडौं घोटाला हुने गरेको छ, कमरेड प्रचण्ड। विकासमा पछाडि पर्नुको कारण कार्यकारी सम्झय र संस्थागत संरचनाको असफलता हुनु हो, जनार्दन शर्मा। प्रचण्डलाई 18 संस्थाको संयुक्त अभिनन्दन। संसदमा विचाराधीन महत्त्वपूर्ण विधेयकहरूलाई अघि बढाउन काङ्ग्रेसको सुदृष्टिकरण। सवारी चालक अनुमति पत्र सुरक्षण मुद्रामा लेखा समितिले छाप्ने र त्रिवीको उपकुलपति नियुक्त भागबण्डाका आधारमा नगर्न नेविसंघको चेतावनी। कम्बोडियामा अल्पत्र 2 नेपालीको उद्धार, नेपाल फर्काइयो। भिजिट भिसा प्रकरण थप 6 जना कर्मचारी तानिए। जेठ 15 गतेदेखिको आन्दोलनमा धरपकड हुन सक्ने भन्दै राजावादीहरूले गुहार्यो आयोग। लागु औषध नियन्त्रणमा लागू सुरक्षा निकायहरूलाई गृहमन्त्रीले निर्देशन दिए, कुनै पनि लागु औषध बेच्नेलाई नछाड्न निर्देशन। 3 महिनामा 74,000 महिला किशोरीहरू बलात्कृत, सबैभन्दा धेरै 18 वर्ष मुनिका परेको आशंका। परसाई विरुद्ध 5 मुद्दा, 108 जनालाई मुद्दा चलाउनु पर्ने प्रहरीको राय। प्रहरीले अनुसन्धान गरेको 7वटा सम्पत्ति शुद्धिकरण मुद्दा अदालतमा। दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले कडा स्वरमा एकै स्वरमा भनेका छन्, रविलाई कुनै पनि हालतमा छाड्नु हुँदैन। पाकिस्तानले हवाई क्षेत्र नदिँदा इन्डिगो विमान ठूलो दुर्घटनामा पर्ने शङ्का, आपतकालीन अवतरण गर्दा नोचकोच पनिमा क्षति भएको अवस्था। गभर्नरमा डाक्टर विश्व पौडेलको नियुक्ति दरबन्दको माग गर्दै सर्वोच्चमा रिट, अयोग्य समेत रहेको भन्दै यति बेला रिट निवेदन। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको आजै आदेश आउने भनिएको छ, तर सम्भावना कति रहला यसबारे जानकारी। रवि विरुद्ध त्रिपाठीको तर्क, गम्भीर प्रकृतिको आर्थिक अपराध भएकाले थुनामै राख्नुपर्ने आदेश। गभर्नरमा डाक्टर विश्वप्रकाशको नियुक्तिमा बदरको माग गर्दै सर्वोच्चमा रिट। सुन्नुहोस् समाचार विस्तारमा। खोरबाट पनि मुन्ट्याएर फालेको राजतन्त्र अब फर्किन्छ भन्नु मूर्खता हो, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बलमा खोरमा थुनेर फालिएको राजतन्त्र अब नेपालमा कहिले नफर्किने बताएका छन्। एमाले निकटको राष्ट्रिय युवा संघको नेपालको महाधिवेशन उद्घाटन गर्न पोखरा पुगेका ओलीले इतिहास भएर राजतन्त्र अब नफर्किने बताएका छन्। पूर्व राजाको कुण्डली मात्रै हेरेर हुँदैन, जनताको कुण्डली हेर्नु पर्दछ। ज्योतिषहरूले मेरो कुण्डली पनि हेरेको हुन्छ। राजसिंहमानको जस्तो कल्पना गर्नु हुँदैन। नेपाली जनताले फालिसकेको राजतन्त्र अब फर्किन्न। राजतन्त्र विरुद्ध लडेका हामी यस देशमा छौँ। प्रतिगमनका त्यस्ता सपना नदेख्न पनि आग्रह गर्दछु। जंगलमा जथाभावी मास्दै खाँदै आएकाहरू राजतन्त्रलाई खोरमा थुनेको त्यहाँबाट पनि त्यो पनि सबैले मनस्थित गर्नलाई, अवतरण गर्नलाई सबैले दिमागमा राख्न भन्दै उनले चेतावनी समेत दिएका छन्। अब राजतन्त्र फर्किने कल्पना कसैले नगरे हुन्छ। ओलीले भने, प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उत्यौला कुरा पनि नगरे हुन्छ। म भन्न चाहन्छु, कुनै पनि प्रगतिमानको कुल्चेलाई धुलो पिठो बनाइन्छ। त्यस्ता प्रयास रोक्ने अग्रगामीहरूलाई युवा संघ आउनु पर्दछ। कुनै पनि समय हामीले त्यस्तो प्रयत्न र निमन्त्रणा गरेका छैनौँ, तर हेलिकप्टरको जस्तो यहाँ उत्फाङ बोल्नेहरूलाई पनि नछाड्ने केपी शर्मा ओलीको चेतावनी। एमाले माथि आन्तरिक तथा बाह्य पक्षहरूमा तथा विरोधीहरूको केन्द्रित गरेर चौतर्फी आक्रमण भएको छ। एमाले गल्ती गरेको भए अहिले हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा आउन थिएनौँ होला। हामी सही नीति र सुशासन विकासको निम्ति काम गर्ने पार्टी हो। एमालेको पक्षमा बोल्दा झोले भनेर उसाहेतै गर्नेहरूको भरम र अन्यलमा नपरी आफ्ना कर्तव्य पूरा गर्न समेत आग्रह गर्दछु। केपी शर्मा ओली। स्थिरता र सुशासनका लागि एमाले र काङ्ग्रेसको सरकार बनेको भन्दै उनले गठबन्धन तलमाथि नहुने बताएका छन्। सरकार ढल्यो भनेर कराइरहनेहरूलाई अबको 14 महिनापछि आफूले राजीनामा गरेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने जवाब समेत दिएका छन्। आफूहरूले भ्रष्टाचारी विरुद्ध कसैको अनुहार नहेरी शून्य सहनशीलताका साथ काम गरिरहेको पनि उनले जिकिर गरेका छन्। युवा संघले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न आग्रह गर्दै अध्यक्ष ओलीले नेतृत्वमा न अर्केटेट नगर्न र व्यवस्थापन हुने गरी लुछाचुँडी नगरी सहमतिमा प्रतिस्पर्धा गर्न समेत आग्रह गरेका छन्। रवि लामिछानेको मुद्दामा सर्वोच्चले आदेश सुनाउने भएपछि रूपन्देही कारागार अगाडि समर्थन भेला। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको प्रत्यक्षीकरणमा मुद्दामा पनि सर्वोच्च अदालतले शुक्रबार आदेश सुनाउँदैछ। लामिछाने रिहा हुने अपेक्षासहित उनका समर्थनहरू कारागार अगाडि भेला भएका हुन्। लामिछानेलाई रूपन्देही जिल्ला अदालतले धरौटीमा रिहा गर्ने आदेश दिएको छ, तर उच्च अदालत तुलसीपुरले हिरासतमा राख्ने आदेश दिएपछि रविकी पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। त्यसैगरी अब के होला भन्नेमा सबैको मनमा ढुकढुकी लागेको छ, तर न्यायाधीशद्वयहरूले रवि लामिछानेलाई छोड्नु हुँदैन, किन भन्दा यो एकदमै जघन्य अपराध भएको भन्दै उनी माथि झनपछि झन पहिरो खेलिरहेको देख्न सकिन्छ। तर उता उनका समर्थन भने अब चाहिँ केही हुन्छ, रवि लामिछानेले छुटकारा पाउँछन् भन्दै यति बेला उत्साहितका साथ भेला भइरहेका छन्। अब रवि लामिछानेले के पाउलान् त मुक्ति भन्नेमा पनि चर्चा चल्न थालिसकेको छ, तर ती चर्चाका बीच पनि रविलाई अब के होला भन्नेमा पनि रविका समर्थनहरूले चिन्ता व्यक्त गर्न थालिसकेका छन्। परसाई विरुद्ध 5 मुद्दा 108 जनालाई मुद्दा चलाउनु पर्ने प्रहरीको राय। चैत 15मा तीनकुने भएको प्रदर्शनमा अइच्छिता र अगतिविधिको आरोप लागेका दुर्गा परसाईलाई अब के होला? परसाईले राप्रपाका नेता रविन्द्र मिश्र र धवलेश राणा पनि यति बेला छुटेको अवस्था छ। प्रहरीले पेश गरेको अनुसन्धान प्रतिवेदनमा 108 जनालाई प्रतिवादी बनाउनु पर्ने र 18 जना फरार रहेको समेत उल्लेख गरिएको छ। तीनकुनेमा चैत्र 15 गतिमा भएको प्रदर्शनमा अचेतिक तरिकाले गतिविधि गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई 5वटा मुद्दामा अभियोजन गर्न प्रहरीले राय दिएको छ। बिहिबार अनुसन्धान प्रतिवेदन बुझाउँदै परसाईलाई राज्य विरुद्धको कसुर आपराधिक र उपद्रो ज्यान सम्बन्धी मुद्दामा कसुर ज्यान मार्ने मुद्दामा समेत सङ्गठित अपराधमा समेत अभियोजन गरेर प्रहरीले राय निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शेर जबरालाई राज्य विरुद्धको कसुर आपराधिक उपद्रो र सङ्गठित अपराध सम्बन्धी कसुरमा अभियोजन गर्नुपर्ने प्रहरीले राय निकालेको छ। कुल 108 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदनमा बुझाइएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल बोहराले न्युज नेपाल टिभीसँग बताएका छन्, प्रतिवादी बनाउनु पर्ने भनेर राय दिएका मध्ये 18 जना फरार छन्। पक्राउ परेका हाजिरी जमानामा छुटेका छन्। 90 जनालाई प्रतिवादी कायमै गरिएको छ। भिजिट भिसा प्रकरण गृह मन्त्रालय तानिँदै अध्यागमनले थाल्यो आन्तरिक छानबिन। किन त सेटिङ मन्त्रालयमै भएको हो त अख्तियारको आशंका। अख्तियारले भिजिट भिसामा सेटिङको आरोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन सुरु गरेको छ। अख्तियारले छापा मार्नु अघि नै अध्यागमन अधिकृत भट्टराईलाई मन्त्रालय तानेर अर्को अधिकृत पठाएको थियो। अख्तियारका स्रोत अनुसार सेटिङ मन्त्रालयमै भएको आशंका समेत छ। भिजिट भिसा सेटिङ भएको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा मार्यो। छापा मार्ने क्रममा शङ्कात्मक लागेपछि अख्तियारले कार्यकालका प्रमुख अध्यागमन अधिकृत सचिव र तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। अख्तियारले उनको मोबाइल र कम्प्युटर डिजाइन अनुसन्धान गर्न फरेन्सिक ल्याब समेत पठाएको छ। उनीसँगै भिजिट भिसामा सेटिङ गर्ने गरेको सूचना र उजुरीका आधारमा त्यसै दिन अख्तियारले त the holding S travel सञ्चालक बालकृष्ण पौडेल र अर्का एकजना खगेन्द्र सुवेदी सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई तान्ने पछि नछाड्ने भन्दै उनीहरूसँग सम्बन्धित डिजाइन गरेका अरू अनुसन्धान पनि हुन सक्ने भन्दै अनुसन्धानको घेरामा धेरै परिने सम्भावना छ। भट्टराईलाई अध्यागमन कार्यालयमा अख्तियारले कार्यालयमा छापा मार्नुभन्दा एक दिन अगाडि गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट मन्त्रालयमा तानेर 5 थरका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालालाई प्रमुख अध्यागमन अधिकृत बनाएर पठाइएको थियो। तर भट्टराईले रमाना बुझिसकेकाले कार्यालयमै रहेको बेलामा अख्तियारले छापा मारेर उनीहरूलाई नियन्त्रणमा लियो भने उनीसँग सम्बन्धित डिजाइनसँग छानबिन गरिरहेको छ। भट्टराईलाई मात्र होइन, मन्त्रालयको कर्मचारी प्रशासन महालेखाले अहिलेसम्म दुई पटक गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट 9 नायक सुब्बा र 4 कम्प्युटर अपडेटर र 1 सहायक कम्प्युटर अपडेटरलाई तानेर अन्यत्र पठाएको छ। मन्त्रालय निकट स्रोतले भिजिट भिसामा सेटिङ गर्न कार्यालय प्रमुख भट्टराईको प्रमुख हात रहेको र उनीहरूलाई अहिले तानिएका नायक सुब्बाहरू र कम्प्युटर अपडेटरहरूको साथमा दिएको बताइएको छ। सरुवा भएका नायक सुब्बा र कम्प्युटर अपडेटरहरूलाई पनि कार्यालय प्रमुख भट्टराईले छुट्टा छुट्टै स्पिन्डमा खटाएको छ। कुनै सेटिङको काम गर्न परेमा उनीहरू मार्फत नै गर्ने गरेको सूचनाका आधारमा सरुवा गरेको स्रोतले बताएको छ। तर गृह मन्त्रालयको नेतृत्वले भिजिट भिसाबारे अख्तियारले छापा मारेको 3 दिन भइसक्दा पनि मन्त्रालयको तर्फबाट घटनाको बारे अनुसन्धानका लागि कुनै चासो दिएको छैन। गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्ण मणि दुबीला पनि मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन जनकपुर धाम पुगेका छन्। उनीहरू भोलि मात्र फर्कने कार्यक्रम रहेको छ। जनकपुरमा रहेका गृह सचिव दुबाडीलाई घटनाबारे सोद्धा आफू जनकपुरमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी रहेकाले अध्यागमन हेर्ने मन्त्रालयको सुरक्षा तथा समन्वय शाखामा प्रमुखसँग सोध्न आग्रह गरे। म प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा जनकपुरमा छु, मन्त्रालयबाट अध्यागमन हेर्ने सुरक्षा तथा समन्वय शाखामा प्रमुख सोध्नुपर्छ र सचिव बुढालाई सोध्नु पर्दछ भन्दै आफू तर्किने बाटो समेत गरेका थिए। यसरी सेटिङ भइरहेको छ। भिजिट भिसामा पठाउने भन्दै आफूले पैसा कुम्ल्याउन थालेपछि यति बेला पैसा कुम्ल्याउनेको मात्र रवैया चलेको छ। यति गर्दा पनि र जताततै फरसष्ट हुँदा पनि यति बेलासम्म अहिलेसम्म केही गर्न सकेका छैनन्, किनभने रमेश लेखक नै त्यो भ्रष्टाचारको नाइके भएको लगभग लगभग खुलिसकेको छ। रमेश लेखकले नै भ्रष्टाचारको सुरक्षा गरेको र भ्रष्टाचार आफूले पनि गरेको भन्ने आरोप लागेको छ। आरोप लाग्नु ठिकै पनि हो, किनभने अनि अख्तियार अनुसन्धान गर्नुभन्दा अख्तियारले छानबिन गर्नु अगाडि नै उनले सबैलाई आफ्नो डिजाइन अनुसार कसैलाई ओखलढुङ्गा, कसैलाई झापा, कसैलाई कैलाली त कसैलाई डोटी आचम गरी गरी सरुवा गरेको प्रश्न देख्न सकिन्छ। यसरी उनले अख्तियारले छानबिन गरेको बेलामा सरुवा गर्नु भनेको नै उनले भ्रष्टाचारलाई जोगाउनु हो, भ्रष्टाचारलाई कतिसम्म जोगाउँछौ भनेर यति बेला सर्वोच्च आलोचना समेत भइसकेको छ। यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी रमेश लेखक भएको नै यति बेला खुल्न आएको छ। जीबी राईलाई समेत लुकाएको र जीबी राईलाई समेत उहाँ मलेसियामा पठाउने सबै सेटिङ रमेश लेखकले नै गरेको यति बेला चर्चा चलेको छ। यही बीच फेरि अख्तियारले पनि विमानस्थलबाट छापा मार्दा कर्मचारीहरूलाई उनले सरुवा गरेर पठाएपछि त्यो भिजिट भिसाको सबै कारोबार पनि रमेश लेखकले गरेको बुझिएको छ। सरकार यही ढङ्गले अघि बढे बर्खास्तपछि ठूलो जनविरोध हुन सक्ने अध्यक्ष कङ्ग्रेसको प्रचण्डको भनाई। प्रचण्डले सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै जनताको आक्रोश बढेको ठूलो जनधनको क्षति हुने समेत दिएका छन्। उनले सरकारले जनताले आक्रोश गर्ने समयमै संशोधन गर्नुपर्ने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारप्रतिको आक्रोशलाई समयमै संशोधन गर्न नसके ठूलो जनआन्दोलनको स्थिति बन्न सक्ने बताएका छन्। माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग जागरण कार्यक्रममा अन्तर्गत शुक्रबार बागलुङमा आयोजित सभालाई संशोधन गर्दै प्रचण्डले जनतामा दिन प्रतिदिन आवेग र आक्रोश बढ्दै जाँदा पनि सरकार उल्टो बाटोमा हिँडिरहेको भन्दै सरकारप्रति आक्रोशित समयमै सम्बोधन गर्न नसकेको ठूलो जनआन्दोलन हुन सक्ने स्थिति बनेको समेत उनले व्याख्या गरेका छन्। उनले प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी मात्रै गरेर जनतामा आन्दोलनको अपिल नगरेको भन्दै सरकार यही रूपमा अघि बढे बर्खास्तपछि ठूलो जनविद्रोह गर्ने चेतावनी दिए। विगतमा पनि माओवादीले राखेका मुद्दाहरूलाई राज्यले गम्भीर रूपमा नलिँदा 10 वर्षे जनयुद्ध भएको उनले बताएका छन्। उनले आफू प्रधानमन्त्री हुँदा गरेका कयौं कामहरू अहिलेको सरकारले बिगारेको समेत बताएका छन्। माओवादीलाई बलियो बनाउन पार्टीका सबै नेताहरू देश दौडाहामा हिँडेको उल्लेख गर्दै प्रचण्डले माओवादी बलियो भए भ्रष्टाचार अन्त्य र नयाँ आर्थिक क्रान्तिको साथ समाजवादको नयाँ मोडलबाट पनि अगाडि देश बनाउन सकिने दावी समेत गरेका छन्। जबसम्म 84मा माओवादीले जितेन भने आफूले 3 महिनामा 74 महिला तथा किशोरी बलात्कृत, आधाभन्दा बढी 18 वर्ष मुनिका। ओरेकको प्रतिवेदन अनुसार पछिल्लो 3 महिनामा देशभरमा 74 जना महिला किशोरी बलात्कार परेको अवस्था छ। बलात्कारको घटनामध्ये 51% पीडित रहेका छन्। पीडितका मध्ये कतिपय आशंका गरिएको छ, कति 18 देखि 25 वर्षसम्मका हुने देखिएको छ। पछिल्लो 3 महिनामा देशभर 74 जना महिला र किशोरी बलात्कारमा परेका छन्। महिला पुनर्स्थापना केन्द्र ओरेकको प्रतिवेदन अनुसार माघदेखि चैतसम्म 2081 सम्म अभिलेख नीति राख्दा 317वटा महिला हिंसा सम्बन्धी घटनामध्ये 23% बलात्कृत रहेको मानिएको छ। बालकृष्ण मध्ये बलात्कृत मध्ये 51% पीडित 18 वर्षभन्दा कम उमेरको मानिएको छ भने कुनै पनि प्रतिवेदन उल्लेख गर्दा गरिएको प्रतिवेदनका आधारमा हेर्ने हो भने गरिएको पीडितहरूको सबैभन्दा 18 मुनिभन्दा तलका देखिएका छन्। बलात्कारको घटनामा 54% श्रीमान, छिमेकी वा आफन्त जस्ता आफन्तबाट मानिने व्यक्तिहरू संलग्न छन् भने विशेष गरी घरभित्रै हुने यस्ता घटनाले पीडितलाई कानुनी उजुरी दिन समेत कठिन बनाइएको देखिएको केन्द्रीय अध्यक्ष सविता पोखरेलको बताइ छ। रविको आदेश आउनु अघि सर्वोच्चको गेटमा रासपा कार्यकर्ताहरूको भिड। लामिछाने दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई सकिएर केही बेरमा आदेश आउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश आउनु अघि सर्वोच्च अदालतको गेटमा पार्टीका कार्यकर्ताहरूको भिड लागेको छ। लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकिएर केही बेरमा आदेश आउँदैछ। उक्त रिटमा आदेश आउन केही बेर बाँकी रहँदा नै सर्वोच्चमा यति बेला गेटको छेउछाउ कार्यकर्ताहरूले भिड बढिसकेको छ। सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटवल इजलासले दिएको आदेशका कारण लामिछाने अहिले रूपन्देही कारागारमा छन्। उनकी पत्नी निकिता पौडेल पनि त्यति बेला कायमी गर्न बसेकी छिन्। अब रवि लामिछाने निस्किन्छन् निस्किन। घुस लिएको आरोपमा मालपोत कार्यालय कोहलपुरको खरिदार पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेको कोहलपुर स्थित मालपोत कार्यालयको मुद्दा फाँटमा समेत हेर्दाखेरि मुद्दा हेर्ने हरिचन्द्र पाण्डेलाई घुससहित नियन्त्रणमा लिएको छ। आयोगका अनुसार खरिदार पाण्डेले जग्गाको मोठ डिजाइन गरेको भन्दै सहजीकरण लिनुपर्ने र आफूले चायपानी खानुपर्ने भन्दै सेवाग्राहीबाट 20,000 रुपियाँ लिएको घुससहित उनी पक्राउ परेका हुन्। पाण्डेले लेखापढी व्यवसायी शान्ति पुनर्मार्फत घुस माग गरिएको सूचनाको आधारमा अख्तियारले टोली कोहलपुर स्थित मालपोत कार्यालय पुगेको थियो। नेपालगञ्जबाट गएको आयोग टोलीले कोहलपुर नगरपालिका 11 स्थित तिवारी रेस्टुरेन्टबाट पाण्डे पुन रेस्टुरेन्ट सञ्चालक घनश्याम तिवारीलाई नियन्त्रणमा लिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। आयोगका प्रवक्ता पौडेलका अनुसार खरिद पाण्डेले लेखापढी व्यवसायी पुनर्स्थापना र सेवाग्राहीसँग उक्त रकम लिएको रेस्टुरेन्ट सञ्चालक तिवारीलाई राख्न समेत दिएका थिए। पक्राउ परेका मध्ये तिनैजना माथि थप अनुसन्धान भइरहेको आयोगले बताएको छ। अब यो देशमा कसले गर्ला त विकास? सबैको आ आफ्नो धारणा छ, आ आफ्नो स्वार्थ छ, आ आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई पाल्नु छ, सबैका कार्यकर्ताहरूलाई पोस्नु छ, सबैका कार्यकर्ताहरूलाई यहाँ ठुलो मोटो रकम असुल्नु छ। त कसले बन्छ त देशको विकास? जसले केही गर्ने हुटहुटीका साथ आयो ऊ अहिले जेलमा छ, आफूले खाँदै नखाएको विष लागेको भनिरहेको छ। यही जेठ 2052 सालमा बताएका थिए केपी ओलीलाई रवि लामिछानेले भनेको कुरा अहिले पुग्दै गएको छ। मैले खालि सरकारको लात छोप्नको लागि मात्र भए पनि जेल जानुपर्ने हुन्छ, किन भन्दै प्रतिपक्षमा रहँदा त्यति बेला म माथि उठाएका देखाउँ प्रमाण देखाउँ भनी भनी चिच्याई चिच्याई भोक्रो फुल्लाएका गगन थापा, विश्वप्रकाश शर्मा, त्यस्तै आएर रमेश लेखक र त्यस्तै आर्जु राणा सबै विभिन्नले सेटिङ गरेर रवि लामिछानेलाई फसाएको ढुक्क देख्न सकिन्छ। किनभने अहिले जसले भनेको थियो रवि लामिछानेलाई देखाउँ भन्दै प्रतिपक्षमा रहँदा अहिले तिनैको सत्ता छ, तिनै गृहमन्त्री छन्, तिनै परराष्ट्र मन्त्री छन्, तर खै त आखिर भनेर भन्दाखेरि कहिले पनि कसैले पनि भेट्न नसकेको जीवी राईलाई रमेश लेखकले नै मलेसियामा लगेर लुकाएको यति बेला प्रमाण खुल्न आएको छ। जीवी राई यति बेला मलेसियामा मलेसियन नागरिकसँग बिहे गरेर बसेको भन्नेसम्म थैला फैलिएको छ। यतिसम्म कि सबै लोकेसन समेत ट्र्याक हुँदा लोकेसन समेत दिँदा पनि उनले नसमाउनु भनेको उनीसँग घुसपिट लिएको हुन सक्ने पक्कै पनि यहाँ आशंका छ। किनभने यो देशको सबैभन्दा ठुलो कोही भ्रष्टाचारी हो भने यति बेला छर्लङ्ग देख्न सकिने रमेश लेखक अहिलेका गृहमन्त्री ज्यू साप नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ यो देशको भ्रष्टाचारी। किनभने रहेको भिजिट भिसा प्रकरणमा पनि रमेश लेखकले जसरी 5-6 जना कर्मचारीहरूलाई ट्रान्सफर गर्दैछन्, त्यसले पनि देख्न सकिन्छ कतिसम्मका रहेछन् त, उनको कतिसम्मको भ्रष्टाचार जोगाउने प्रवृत्ति रहेछ, उनले कसरी भ्रष्टाचार जोगाउँदो रहेछन् भन्नेमा पनि यति बेला सबै नेपाली जनता ढुक्क भएर हेरिरहेका छन्। यदि रमेश लेखक अझै एक वर्ष गृहमन्त्री हुन पाए भने यो देशको गृह शासन कता जाला, सैनिक शासन कता जाला र यो आपराधिक अनुसन्धान कसरी निमटेला भन्नेमा पनि सबैले चिन्ता व्यक्त गरेका छन्। जसरी कुलमान घिसिङलाई हटाउन ठुलो षड्यन्त्र गरियो, जसरी रवि लामिछानेलाई जेल हाल्नलाई षड्यन्त्र गरियो, त्यसै गरी गरी यिनीहरूले जो केही गर्छु भनेर आउँछ उनीहरूलाई जसरी हुन्छ, जसरी हुन्छ, जे गरेर हुन्छ, जस्तो उपाय लाएर हुन्छ जेल कोच्ने, किनभने आफूले गरेका भ्रष्टाचार बाहिर निकाले भने भोलि आफू पनि जेल जान नपरोस् भन्ने मनस्थितिका साथ काम गरेको ढुक्क देख्न सकिन्छ। त्यसैले अबका युवा, अबका जाबरु, अबको जेनेरेसन छिटोभन्दा छिटो अगाडि आएर केही गर्नुपर्ने हुन्छ। यदि अबको जेनेरेसनले पनि यिनीहरूलाई त्यागेर आफ्नो अस्तित्व लिएर अगाडि बढेन भने देश अँध्यारोतिर नजाला भन्न सकिँदैन। त्यसैले सबैले एकमा एक र हातमा हात, साथमा साथ भएर काम गर्न पनि जरुरत रहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु यसै कार्यक्रमबाट अब युवाभरि एक भएर कुनै पार्टीको झोले नभइकन काम गर्नुहोस्।